22 नम्बर वडाका फुटपाथमा चाहिँ आफ्ना घर त भाडामा लगाए लगाए, घर भाडा त उठाएर खाए खाए, उनीहरूले त सडक पेटीसम्म बेचेर खाएका थिए नि त फुटपाथको नाममा हो। सडक पेटीको सुद्धा बेचेर उनीहरूले पैसा खाएका थिए फुटपाथको नाममा हो। बाइक पार्किङको नाममा करोडौँ रुपियाँ घिच्न पाएका थिए हो। मेयर आएपछि त्यो पाइएन, उनीहरूलाई घाटा भयो। र मेयरले त्यहाँ जुन पिच गरिसकेपछि त सडक विभागबाट त घिच्न पाएन नि त। फेरि मेयरले त निष्पक्ष काम गर्छन्, कुनै पार्टीको मान्छे होइन। उनीहरू जस्तो पार्टीमा लाएर सडक विभाग किन्ने, ठुला ठुला संस्था किन्ने हो, यस्ता किन्ने हैसियत मेयरमा छैन। कुन बालेन शाहको विपरीतमा जाने जनता भनेको एउटा पार्टीमा लाएर पार्टीको आरक्षणमा बसेर आफ्ना पार्टीले भ्रष्टाचार गरेको पैसाले आफ्ना स्वास्नीको शुद्ध कानमा झरीझुट्टा गहना राम्रा राम्रा साडी लगाउन सफल भएका छन् भने यस्ता नालायकहरूले बालेन शाहको विरोध गर्दैमा बालेन शाह विरोध हुन्छ?
होइन, तपाईँ
3 करोड नेपाली जनता नै बालेन शाहमय हुन्छ। अब केही समय रोक्नुहोस् न।
कसरी हुन्छ? के छ आधार?
नेताका भाषण, मेयरको शासन, यही सीमित हुन्छ नेपालमा। होला, मसँग केही पनि छैन, बस एउटा सानो चिया पसल छ, म जिरो लेभलको मान्छे हो, मसँग केही पनि छैन। म दिनभरि चिया बेचेर बिहान बेलुका भात खाने मान्छे हो, मसँग केही पनि छैन। हो, यही चिया पसल पनि बालेन शाहलाई चिया पसल उठाइदिएर काठमाडौँ बन्छ भने मेरो चिया पसल उठाइदिनुहोस्। ध्वंस के गरेछ त?
नागरिक के भन्ने? जस्तै
मापदण्ड विपरीत गरेका कामहरू ध्वंस बनाउँदैमा त्यो कामलाई ध्वंस भनिन्छ? कसैको लाल पूर्जा कसैले मापदण्ड विपरीत नगरेर मापदण्ड अनुसार बनाएर लाल पूर्जा नक्सा गोजीमा हालेर राख्ने कुनै पनि व्यक्तिको एउटा काँडाको रुखसम्म हल्लाइदिएको छ? छैन नि। भने ध्वंस चाहिँ के गरेको छ त यहाँ? सरकारी जग्गा सरकारीकरण हुनु पर्यो भने बालेन शाहको गलत कुरा हो।
होइन, मैले भने होइन, केही व्यक्तिहरूले भनेका छन्, केही नेताहरूले भनेका छन्।
मैले भने जुन पार्टीका झोलीहरू जुन पग्नु सुध्रिन पाइन्छ।
त्यो शब्द सुधार्नुहोस्, त्यो शब्द सुधार्नुहोस्। झोले भन्न पाउनु, झोले भन्न बालेन शाहलाई सडक विभागले पनि अराजक भन्यो हो। साँच्चै नै बालेन शाह के अराजक बन्नु भएकै हो त?
अन्धाले अन्धैलाई सबैलाई अन्धै देख्छ हो, बहिराले सबैलाई बहिरो देख्छ, लङ्गडाले सबैलाई लङ्गडै देख्छ हो, चोरले सबैलाई चोरै देख्छ। जुन सडक विभाग जुन आफू कुन अवस्थामा छु उसले बालेन शाहलाई त्यही देख्यो, यसमा कुनै पनि ठुलो कुरो होइन।
यस्तो भनेको छ नि त सडक विभाग सबैले संविधान अनुसार गएन, संविधान अनुसार जानुपर्ने थियो, बालेन शाह गएनन्, बालेन शाहले अराजक रूप देखाए भन्ने छ नि।
यदि म सडक विभागलाई प्रश्न गर्छु, संविधानै नेपालको हित विपरीत छ भने संविधानमा किन जाने?
होइन, यो यस्तो संविधान विरुद्ध बोल्न पाउनुहुन्न, त्यो सच्याउनुहोस्।
देश विकास गर्छु भनेर पग्नु म नाइन सच्याउनु, म सच्याउनु, नमस्कार, सच्याउनु म।
होइन, सच्याउनुहोस्। यो मेरो सस्तो। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, म संविधानमा विश्वास गर्ने मान्छे हो, म सम्माननीय संविधान भन्छु।
तपाईँ जोसुकै विश्वास गर्नु, जोसुकै तपाईँले गर्नुहुन्छ, तपाईँ जोसुकै गर्नुहोस् भने मलाई केही फरक परेन त।
अनि तपाईँ मलाई किन आरोप लाउनुहुन्छ सधैँ?
किन लाउँदिनँ त?
किन लाउने मलाई आरोप?
तपाईँले के पाउनुभयो यो संविधानबाट?
किन आज स्वतन्त्रता पाएको छु, धारा 17 मा स्वतन्त्रता दिएको छ।
के स्वतन्त्र पाउनु? के नाइ, स्वतन्त्र पाएर के गर्नुभयो त भन्ने के?
बालेन शाह जस्तालाई जन्मायो यो संविधानले, बालेन शाहलाई भोट हाल्न दियो यो संविधानले।
बालेन शाहलाई अहिलेको संविधानले होइन, राजा वीरेन्द्रको चाहिँ डाक्टर बालेन शाहको बुवा भनेपछि राजाले जन्माएको हो बालेन शाहलाई। राजाको पालामा र बालेन शाहको बुवा जन्मिनु भएको थियो भने यो संविधानले जन्माएको होइन।
अनि एउटा
जो डाक्टरको छोरो बालेन शाह उसको बाउको संस्कारले जन्माए, कुनै पनि संविधानले जन्माएको होइन।
ल ठिक छ, त्यो तपाईँको विमति भयो, मेरो अधिकार मसँग छ, मैले सम्मान गर्छु संविधानलाई भने तपाईँ नगर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर म नेपालको संविधान 2072 सम्मान गर्छु।
तपाईँको म गर्दिनँ।
एकछिन, म अब विषय बदलेँ। बालेन शाह विशेष गरी पछिल्लोचोटि सबैको घेराबन्दीमा हुनुहुन्छ भनेर नागरिकको आवाज छ।
म राम्रो कामको लागि स्थान छैन त, मैले भनिरहेको छु त। राम्रो काम गर्नेको लागि यो ठाउँमा स्थान छैन। चोर, फटा, भ्रष्टाचारी, नालायक, बलात्कारी यस्ताले शासन गरेको राज्यमा एउटा बालेन शाह राम्रो हिरो भएर आउनु नै बालेन शाहको दुर्भाग्य हो। त्योभन्दा पहिला पनि भनेको छु नि। तर बालेन शाहलाई कुनै पनि पार्टीको सपोर्ट नभए पनि, कुनै नेताको सपोर्ट नभए पनि हामी जस्तो स्वतन्त्र नागरिक, हामी जस्तो जनताको सपोर्ट छ नि बालेन शाहलाई।
अनि त्यसो भए तपाईँले अहिले नायक हिरो भन्नुभयो, कलाकार भएकै कारणले हिरो भन्नुभयो हो कि बालेन शाहलाई?
सरी, उहाँको कामले हिरो भनेको मैले।
अनुहार हेरेर हिरो भन्नुभयो कि?
कला होइन, म कहिले पनि चित्रको बयान गर्ने मान्छे होइन। चित्र त अहिले मेकअप गरेर जस्तो पनि बनाउन सकिन्छ।
चिटिक्क चस्मा लगाएका, कालो दारी गरेका देखेर हिरो भन्नुभयो हो कि?
मैले भने अहिले त मेकअपले नै मान्छेको रङ रूप चित्र जस्तो पनि बनाउन मिल्छ। मैले बालेन शाहको चित्र हेरेर होइन, उहाँको काम हेरेर मैले उहाँलाई हिरो भनेको हो बालेन शाहलाई।
त्यस्तो काम गर्ने आजसम्मको नेता मात्रै देख्नुभयो तपाईँको नजरमा?
को थियो गरेको थियो कसले भने के?
किन भएन? आजसम्म भएको छ नि विकास।
सडकमा भद्र गोल सवारी साधन हुन्थे, आज बिहान र हिजो बिहान के आएर माइकिङ गरिदिनु भयो, अगाडि हेर्नुहोस् त्यहाँ एउटा सवारी साधन छ, कति खुल्ला छ सडक हो भने म कामलाई सल्युट गर्ने हो नि त, बालेन शाह व्यक्तिलाई होइन नि त, उहाँको कामलाई हो नि त।
हजुर। होइन, तपाईँले धुप धुवार गरेर एउटा अन्धभक्त किन बन्नुहुन्छ बालेन शाहको पछाडि?
मैले भने बालेन शाहको अन्धभक्त होइन भनिसकेको छु, किन सोध्नुहुन्छ घरिघरि यही प्रश्न? म उहाँको कामको अन्धभक्त हुँ भनेर मैले भनेको छैन,
म त दलसँग विश्वास गर्ने मान्छे भएको कारणले हो।
म उहाँको कामको अन्धभक्त हुँ, मान्छेको अन्धभक्त होइन म।
भोलि बालेनले दल खोल्यो भने म विश्वास गरौँला हो, तर तपाईँ अहिले नै निर्दलीयलाई चाहिँ अगाडि बढाउने, उहाँ स्वतन्त्रलाई अगाडि बढाउने, दलको मान्छेलाई नबढाउने,
नाइ नाइ, तपाईँ त पार्टी छनौट गरी गरी हिँड्ने मान्छे, भोलि बालेन शाहले पनि दल खोल्यो भने तपाईँले मान्ने होला, तर म पार्टी छनौट गर्ने होइन, म स्वतन्त्र मान्छे हुँ। बालेन शाह अहिले स्वतन्त्र छन्, यही भएर म बालेन शाह मान्छु नि त।
कस्तो अचम्म हो तपाईँलाई, अचम्म लाग्यो। तपाईँलाई म पटक पटक भन्दैछु, अरू नागरिकको पनि एउटा आरोप छ होइन, बालेन शाहले ठिक छ तपाईँको नजरमा राम्रो काम गर्नुभयो, ल मैले माने, अनि सबै ध्वंस गर्नुभएको छ, निर्माण खोइ भन्छन् नागरिक, के भन्ने?
ध्वंस के गरेछ त?
जस्तै
मापदण्ड विपरीत गरेका कामहरू ध्वंस बनाउँदैमा त्यो कामलाई ध्वंस भनिन्छ? कसैको लाल पूर्जा कसैले मापदण्ड विपरीत नगरेर मापदण्ड अनुसार बनाएर लाल पूर्जा नक्सा गोजीमा हालेर राख्ने कुनै पनि व्यक्तिको एउटा काँडाको रुखसम्म हल्लाइदिएको छ? छैन नि। भने ध्वंस चाहिँ के गरेछ त यहाँ? सरकारी जग्गा सरकारीकरण हुनु पर्यो भने बालेन शाहको गलत कुरा हो।
होइन, मैले भने होइन, केही व्यक्तिहरूले भनेका छन्, केही नेताहरूले भनेका छन्।
मैले भने जुन पार्टीका झोलीहरू जुन पक्नु सुधारिन सुध्रिन पाइन्छ, मजाले पाइन्छ, जो जनता पाइन्छ।
त्यो शब्द सुधार्नुहोस्, त्यो शब्द सुधार्नु। झोले भन्न पाउनु, झोले भन्न पाइन्न, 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 झोले भन्न पाइन्न, पाइन्न।
जुन बालेन शाहको विपरीतमा जाने जनता भनेको एउटा पार्टीमा लाएर पार्टीको आरक्षणमा बसेर आफ्ना पार्टीले भ्रष्टाचार गरेको पैसाले आफ्ना स्वास्नीको शुद्ध कानमा झरीझुट्टा गहना राम्रा राम्रा साडी लगाउन सफल भएका छन् भने यस्ता नालायकहरूले बालेन शाहको विरोध गरिदिनु बालेन शाहको विरोध हुन्छ?
होइन, बालेन शाहले 24 नम्बर वडा अध्यक्षको आग्रहमा फुटपाथ बनाउनु भएछ। त्यहाँ हरेक समस्या भयो, महिलामाथि समस्या भयो र विशेष गरी पकेट मारले समस्या खडा गरे र महिलालाई समस्या हुने भयो भनेर त्यहाँ अब फुटपाथ चौडा बनाउनु पर्ने भयो, हिँड्नलाई महिलालाई सजिलो होस् भनेर महिला मैत्री होइन, विशेष गरी नागरिक मैत्री फुटपाथ बनाउनु भयो र 24 को वडा अध्यक्षले राम्रो भयो भन्नुभयो। तर 22 नम्बरमा चाहिँ फुटपाथ बनाउन सक्नु भएन। त्यहाँ त रातारात सडक विभाग आएर पिच गरिदियो।
पक्नु।
तपाईँ के भन्नुहुन्छ?
म यो कुरामा एउटा कुरा के भन्छु भने विशेष गरी 22 नम्बर वडाका फुटपाथमा चाहिँ आफ्ना घर त भाडामा लगाए लगाए घर भाडा त उठाएर खाए खाए, उनीहरूले त सडक पेटीसम्म बेचेर खाएका थिए नि त फुटपाथको नाममा हो। सडक पेटीको शुद्ध बेचेर उनीहरूले पैसा खाएका थिए फुटपाथको नाममा हो। बाइक पार्किङको नाममा करोडौँ रुपियाँ घिच्न पाएका थिए हो। मेयर आएपछि त्यो पाइएन, उनीहरूलाई घाटा भयो। र मेयरले त्यहाँ जुन पिच गरिसकेपछि त सडक विभागबाट त घिच्न पाएन नि त। फेरि मेयरले त निष्पक्ष काम गर्छन्, कुनै पार्टीको मान्छे होइन। उनीहरू जस्तो पार्टीमा लाएर सडक विभाग किन्ने, ठुला ठुला संस्था किन्ने हो, यस्ता किन्ने हैसियत मेयरमा छैन भने सडक मेयरलाई चाहिँ अवरोध सिर्जना गरेर सडक विभाग लगेर उनीहरूले रातारात पिच गर्नुमा कुनै दिन रवि लामिछानेले उक्का जस्तो पिच बन्यो होला नि त, जो कि 6 महिना पनि नपुग्ने, बजेट पचाउने त्यस्तो पिच त बन्यो नि त।
ए
बजेट पचाइदिएपछि त आफ्नो पेट पनि भरियो।
होइन, यस्तो सडक विभागले अन्त बनाएन, अब यो इगो जस्तो भयो के। बालेन शाहले जहाँ फुटपाथ बनाउने भन्नुभएको थियो त्यहाँ सडक विभागले बनायो।
त्यो त स्वत देखियो त, मैले भनिसकेँ त अघि नै त्यही भनिराखेको छु त। बालेन शाहले कतैको फोहोर उठाएर लगेर सडक विभागमा घोप्ट्याइदिए हो, त्यसको दुश्मनी सडक विभागलाई हो। त्यहाँनिर अब बालेन शाहलाई बनाउन नदिएको अवस्थामा सडक विभागले गएर मेयरसँग बदला लि भन्ठानेको होला, तर पनि नेपाली जनताले मान्दैन सडक विभागलाई पनि।
जब तपाईँसँग पर्छ नि महानगरले आएर तपाईँको कुनै बेला तपाईँलाई यो भएन भन्ला, त्यति बेला बालेनको विरोध गर्नुहुन्छ कि?
गर्दिन।
अहिले मुखले भन्न त सजिलो छ नि, मुखले भन्न सजिलो छ।
होइन, यो भिडियो सबैले राख, मैले पहिला पनि भनेको छु, यदि काठमाडौँ र नेपाल बनाउनु छ भने बालेन शाहले, हुन त मलाई कमेन्टमा धेरै मान्छेले सोध्नु भएको छ तपाईँको काठमाडौँमा घर कतिवटा छ, जग्गा कतिवटा छ भन्नु होला। मसँग केही पनि छैन, बस एउटा सानो चिया पसल छ, म जिरो लेभलको मान्छे हो, मसँग केही पनि छैन।
म दिनभरि चिया बेचेर बिहान बेलुका भात खाने मान्छे हो, मसँग केही पनि छैन। हो, यही चिया पसल पनि बालेन शाहलाई चिया पसल उठाइदिएर काठमाडौँ बन्छ भने मेरो चिया पसल उठाइदिनुहोस्।
तपाईँ यति कन्फिडेन्सियल हुनुहुन्छ है, मुखले मात्रै होला, फेरि व्यवहारमा नहोला।
मजाले मुखले मैले भने त भोलि यदि भोलि व्यवहारमा भनौँ भने मलाई यिनै जनताले, यिनै दर्शकहरूले मलाई फेरि कमेन्ट गर्छन् नि, हिजो यस्तो बोलेको कि भनेर।
अहिले हाम्रो अभिभावक नेताहरूलाई गाली गर्नुको लागि हो कि यो शब्द?
सरी, अभिभावक नेता बालेन आउनुभन्दा पहिला पनि गाली गर्थेँ मैले। बालेन त भर्खर 2 वर्ष त हुँदैछ, योभन्दा पहिला पनि नेता गाली गर्थेँ त मैले।
कस्तो अचम्म, तपाईँ त अहिले त सबै बालेन शाह भन्छन्, तपाईँ पनि धुवार गर्नुहुन्छ।
सबै होइन, 3 करोड नेपाली जनता नै बालेन शाहमय हुन्छ। अब केही समय रोक्नुहोस् न।
कसरी हुन्छ? के छ आधार?
नेताका भाषण, मेयरको शासन, यही सीमित हुन्छ नेपालमा। अब
के बालेन शाहलाई तपाईँले राजै बनाउने हो?
राजै पनि मेयर, राजै भनिनँ मैले, मेयर हो भन्नु यत्तिकै।
देशैभरिको मेयर कि के अरे प्रधानमन्त्री कि उसको मेयर मात्र?
नाइ एमाले पार्टी केन्द्रमा खडा हुँदा नेपालभरि फैलिएको थियो नि, हो बालेन शाह पनि नेपालभरि फैलिनुहुन्छ क्या।
तपाईँले यदि 84 सालमा बालेन शाहले पार्टी खोल्यो भने कति भोट बालेन शाहलाई हाल्न सक्नुहुन्छ हो?
त्यो मेरो क्षमताको कुरो हो। मेरो परिवार, मेरो गाउँ, मेरो टोल, मेरो छिमेक, मेरो जिल्ला, मेरो खुबीको कुरा हो नि त्यो।
अहिले गफ होला, भोलि फेरि पार्टीले ए भोट
मैले भने पक्नु भने त्यो भोलि पार्टी, मलाई तपाईँले पार्टीतिर नबोल्नुहोस् क्या पटक पटक, मैले यही भनिरहेको छु, मेरो गफ होइन। बालेन शाह जस्तो स्वतन्त्र गाउँ गाउँमा पुगेर चुनावमा त्यही बालेन शाह जस्तै तरिकाले उठेर त्यही काम गर्छु भन्ने मान्छेलाई त मेरो फुल सपोर्ट हुन्छ नि त गाउँमा पनि।
भोलि पार्टीले भन्ला सिन्धुपाल्चोक जस्तो ठाउँमा ट्याक्कै एउटा कुनै नेता उठाइदियो भने लौ न सरिताजी हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि अनि तपाईँले सबै भाषण बिर्सिनु भयो भने के हुन्छ?
मैले भने नि, पुराना पार्टी त मेरो नजरको सबैभन्दा घृणित पार्टी हुन्। नयाँ पार्टी रवि लामिछानेप्रति थोरै आश जागेको थियो, त्यो पनि मेरो नजरमा घृणा भइसकेको छ। भने कुनै पनि पार्टीलाई सरिता खत्रीको सपोर्ट हुँदैन,
मात्र बालेनलाई
मात्रै बालेन स्वतन्त्र हुनु पर्यो, पार्टी विहीन भएर आउनु पर्यो। गाउँ विकास गर्छु, देश विकास गर्छु, वडा विकास गर्छु, मेरो टोल विकास गर्छु, मेरो घर विकास गर्छु भनेर बालेन शाह जस्तै स्वतन्त्र उम्मेदवार आउनु पर्यो, मात्र सरिता खत्रीको सपोर्ट हुन्छ।
निर्दलीय कसरी हुन सक्छ? यहाँ त बहुदलीय व्यवस्था हो नि त।
यही बहुदलले त, यही बहुदल बौलाएर त बिगाऱ्यो त नेपालमा,
यो त पञ्चायत होइन नि, यो लोकतन्त्र हो।
यही लोकतन्त्र बौलायो त नि।
किन लोकतन्त्रमा आफ्नो अधिकार प्रयोग गर्न पाउनु भएको छ?
के पाउनु भएको छ त?
तपाईँले बोल्न पाउनु भएको छ, आज बोल्न पाउनु भएको छ।
अधिकार प्रयोग गर्न बोल्न त म 6 महिनादेखि बोलेको थिएँ, अहिले होइन। मैले 6 महिनादेखिबाट मैले चाहे आमा भन्न पाउँथेँ, बाउ भन्न पाउँथेँ, मैले पाएकै थिएँ बोल्न। तर त्यति बेला के हुन्थ्यो, सत्य बोल्न पाइन्थ्यो। अहिलेको जसरी जे मन लाग्यो त्यही र जे पायो त्यही बोल्न पाइँदैन थियो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ त? लोकतन्त्रमा गणतन्त्रमा जुन तपाईँ संविधानमा टेकेर बस्नु भएको छ, जुन संविधानलाई हामीले सम्मान गरेका छौँ, त्यही संविधान अनुसार अहिले हाम्रो जुन सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ हो, केही कारणले दलले बन्धक पारे पनि संविधानलाई हामी सबैले मानेका छौँ।
मैले संविधान मानेकै छैन,
ए एउटा कुरो सुन्नु, मेरो कुरा सुनिसक्नुहोस्। अनि बालेन शाहले पनि संविधानलाई मानेका छन्, त्यही संविधान मानेकै कारणले उहाँ मेयर हुनुभएको हो। अनि तपाईँ किन नमान्ने?
मान्दिनँ, मलाई मनै पर्दैन त। यो संविधानभित्र हामी जस्तो जनताको लागि के छ? कुन यो अहिलेको संविधानमा कुन धारामा हामी जस्तो गरिब जनतालाई समेटेको छ?
त्यो पनि हो, समेटिनु पर्यो होइन, केही त होला नि त्यसमा होइन, समेटिनु पर्यो भन्न खोजेको।
कहीँ समेटेको छ? हामी जस्तो मान्छेको लागि कहीँ कतै केही संविधानमा स्थान छ? छैन भने के आधारले संविधान मान्दिनँ मैले?
महिलाको हक।
महिलाको हक मलाई चाहिएन। महिलाको हक भनेर जुन संविधानमा लेखेका छन् नि, ती पुरुष आफै फसिरहेछन् पटक पटक महिलाहरूबाट चाहिँ पुरुष बलात्कृत भइरहेछन् महिलाबाट, जुन महिलालाई हक दिए नि।
होइन, केही महिलाले गलत गरे पनि मेरी आमा पनि त महिला हुन्, सबै महिलालाई दोष लाउन त मिलेन नि।
के होइन, मैले भनिसकेँ, पक्नुहोस्, म भन्दैछु त, तपाईँले सोध्नै परेन त, म भन्दैछु त। मेरी आमाको पालाको महिला त साक्षात लक्ष्मी थिए त। मलाई जन्म दिने मेरो पालाको महिला साक्षात लक्ष्मी थिए, बुझ्नुभयो? भने अहिले जुन 72को संविधान पछाडिको महिला त छोडिदिउँ, स्टुडेन्ट हेर्नु भएको छ।
ठिक छ, ठिक छ, यो चाहिँ अब बिस्तारै सुधारिँदै जाला, हामी प्रसङ्ग बदलौँ। बालेन शाहलाई सडक विभागले पनि अराजक भन्यो हो, साँच्चै नै बालेन शाह के अराजक बन्नुभएकै हो त?
अन्धाले अन्धैलाई सबैलाई अन्धै देख्छ हो, बहिराले सबैलाई बहिरो देख्छ, लङ्गडाले सबैलाई लङ्गडै देख्छ, चोरले सबैलाई चोरै देख्छ। जुन सडक विभाग जुन आफू कुन अवस्थामा छु उसले बालेन शाहलाई त्यही देख्यो, यसमा कुनै पनि ठुलो कुरो होइन।
यस्तो भनेको छ नि त सडक विभाग सबैले संविधान अनुसार गएन, संविधान अनुसार जानुपर्ने थियो, बालेन शाह गएनन्, बालेन शाहले अराजक रूप देखाए भन्ने छ नि।
यदि म सडक विभागलाई प्रश्न गर्छु, संविधानै नेपालको हित विपरीत छ भने संविधानमा किन जाने?
होइन होइन होइन, यो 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 यस्तो संविधान विरुद्ध बोल्न पाउनुहुन्न, त्यो सच्याउनुहोस्।
देश विकास गर्छु भनेर पग्नु म नाइन सच्याउनु, म सच्याउनु, नमस्कार, सच्याउनु म।
होइन होइन, सच्याउनुहोस्। यो मेरो सस्तो सस्तो। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, म संविधानमा विश्वास गर्ने मान्छे हो, म सम्माननीय संविधान भन्छु।
तपाईँ जसुकै विश्वास गर्नु, जसुकै तपाईँले गर्नुहुन्छ, तपाईँ जोसुकै गर्नुहोस् भने मलाई केही फरक परेन त।
अनि तपाईँ मलाई किन आरोप लाउनुहुन्छ सधैँ?
किन लाउँदिनँ त?
किन लाउने मलाई आरोप?
तपाईँले के पाउनुभयो यो संविधानबाट?
किन आज स्वतन्त्रता पाएको छु, धारा 17 मा स्वतन्त्रता दिएको छ।
के स्वतन्त्र पाउनु के नाइ नाइ, स्वतन्त्र पाएर के गर्नुभयो त भन्ने के?
बालेन शाह जस्तालाई जन्मायो यो संविधानले, बालेन शाहलाई भोट हाल्न दियो यो संविधानले।
बालेन शाहलाई अहिलेको संविधानले होइन, राजा वीरेन्द्रको चाहिँ डाक्टर बालेन शाहको बुवा भनेपछि राजाले जन्माएको हो बालेन शाहलाई। राजाको पालामा र बालेन शाहको बुवा जन्मिनु भएको थियो भने यो संविधानले जन्माएको होइन।
अनि एउटा
जो डाक्टरको छोरो बालेन शाह उसको बाउको संस्कारले जन्माए, कुनै पनि संविधानले जन्माएको होइन।
ल ठिक छ, त्यो तपाईँको विमति भयो, मेरो अधिकार मसँग छ, मैले सम्मान गर्छु संविधानलाई भने तपाईँ नगर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर म नेपालको संविधान 2072लाई सम्मान गर्छु।
तपाईँको म गर्दिनँ।
एकछिन एकछिन, म अब विषय बदलेँ। बालेन शाह विशेष गरी पछिल्लोचोटि सबैको घेराबन्दीमा हुनुहुन्छ भनेर नागरिकको आवाज छ।
म राम्रो कामको लागि स्थान छैन त, मैले भनिरहेको छु त। राम्रो काम गर्नेको लागि यो ठाउँमा स्थान छैन। चोर, फटा, भट्टाचारी, नालायक, बलात्कारी यस्ताले शासन गरेको राज्यमा एउटा बालेन शाह राम्रो हिरो भएर आउनु नै बालेन शाहको दुर्भाग्य हो। त्योभन्दा पहिला पनि भनेको छु यो। तर बालेन शाहलाई कुनै पनि पार्टीको सपोर्ट नभए पनि, कुनै नेताको सपोर्ट नभए पनि हामी जस्तो स्वतन्त्र नागरिक, हामी जस्तो जनताको सपोर्ट छ नि बालेन शाहलाई।
अनि त्यसो भए तपाईँले अहिले नायक हिरो भन्नुभयो, कलाकार भएकै कारणले हिरो भन्नुभयो हो कि बालेन शाहलाई?
सरी, उहाँको कामले हिरो भनेको मैले, कलाकार होइन।
अनुहार हेरेर हिरो भन्नुभयो कि?
म कहिले पनि चित्रको बयान गर्ने मान्छे होइन। चित्र त अहिले मेकअप गरेर जस्तो पनि बनाउन सकिन्छ।
चिटिक्क चस्मा लगाएका, कालो दारी गरेका देखेर हिरो भन्नुभयो हो कि?
मैले भने अहिले त मेकअपले नै मान्छेको रङ रूप चित्र जस्तो पनि बनाउन मिल्छ। मैले बालेन शाहको चित्र हेरेर होइन, उहाँको काम हेरेर मैले उहाँलाई हिरो भनेको हो बालेन शाहलाई।
त्यस्तो काम गर्ने आजसम्मको नेता मात्रै देख्नुभयो तपाईँको नजरमा?
को थियो गरेको थियो कसले भने क्या?
किन भएन? आजसम्म भएको छैन नेताले।
सडकमा भद्रगोल सवारी साधन हुन्थे। आज बिहान र हिजो बिहान के आएर माइकिङ गरिदिनु भयो, अगाडि हेर्नुहोस्, त्यहाँ एउटा सवारी साधन छ, कति खुल्ला छ सडक हो भने म कामलाई सल्युट गर्ने हो नि त, बालेन शाह व्यक्तिलाई होइन नि त, उहाँको कामलाई हो नि त।
हजुर। होइन, तपाईँहरू धुप धुवार गरेर एउटा अन्धभक्त किन बन्नुहुन्छ बालेन शाहको पछाडि?
मैले भने बालेन शाहको अन्धभक्त होइन भनिसकेको छु, किन सोध्नुहुन्छ घरिघरि यही प्रश्न? म उहाँको कामको अन्धभक्त हुँ भनेर मैले भनेको छैन।
म त दलसँग विश्वास गर्ने मान्छे भएको कारणले हो।
म उहाँको कामको अन्धभक्त हुँ, मान्छेको अन्धभक्त होइन म।
भोलि बालेनले दल खोल्यो भने म विश्वास गरौँला हो, तर तपाईँ अहिले नै निर्दलीयलाई चाहिँ अगाडि बढाउने, उहाँ स्वतन्त्रलाई अगाडि बढाउने, दलको मान्छेलाई नबढाउने।
नाइ नाइ, तपाईँ त पार्टी छनौट गरी गरी हिँड्ने मान्छे, भोलि बालेन शाहले पनि दल खोल्यो भने तपाईँले मान्ने होला। तर म पार्टी छनौट गर्ने होइन, म स्वतन्त्र मान्छे हुँ। बालेन शाह अहिले स्वतन्त्र छन्, यही भएर म बालेन शाह मान्छु।